विशेष कार्यक्रम लिएर म कार्यक्रमकी सञ्चालिकाको तर्फबाट स्वागत एवं अभिवादन आभार प्रकट गर्दछु। यसरी नै आजका विशेष अतिथि रिजनल सेरिकल्चर रिसर्च स्टेसनका साइन्टिस्ट डी डाक्टर जाकिर हुसेनज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मञ्चमा आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ट्रस्टका ट्रस्टी श्री उत्पल कुमार रोयज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कार्यक्रमलाई सार्थक तुल्याउनका निम्ति मञ्चमा उपस्थित हुनुभएका अतिथिगणलाई आयोजक समितिका अति माननीय सदस्यद्वारा
ठिकै छ, ठिकै छ, केही छैन। मेन अब यहाँ
आजका यस शुभ घडीलाई सार्थक सम्पन्न बनाउन वासज्यू अनि मिस दावा मोक्तानज्यूलाई पनि हार्दिक स्वागत जनाउँदछु। यसरी नै आजका कार्यक्रमलाई अघि बढाउँदै सिल्क आउँदछु।
मञ्चमा विराजित हुनुभएका
आजका विशेष अतिथि Regional Sericulture Research Station scientist D Doctor Zakir हुसेनज्यू, श्री फुर्बा वाङदीज्यू शेर्पा एन्ड श्री सुमन कल्याणज्यूलाई पनि यहाँ उपस्थित हुनुभएकोमा
अलिक निचोरेर गर्नुपर्छ होला। निकै त्यो तेलले क्या, तेलले नै जल्दैन फेरि बेसी भयो। ल ल।
यहाँहरू सबैलाई धन्यवाद। आजका यस सिल्क अवेरनेस प्रोग्राम गोरुबथानमा उपस्थित।
रुख सबै लिएर आइज भनेर भनेछ। अब के गरोस् उसले? लगेको चाल पायो त उसको मृत्यु हुन्छ उसलाई।
लिएर आएर त्यो त्यहाँबाट त्यसरी फिजियो, टिबेटमा फिजियो। अब कोकुन पहिला चाइनाको एउटा जग्गामा मात्रै बनिन्थ्यो, डोकलाम भन्ने जग्गामा, अहिले टिबेटमा पनि छ अरे। हेर्नुहोस्, यो चाहिँ चोरेर ल्याएको कुरा हो, सिकेर अरूले बनाउँछ भनेर नदेऊ। त्यो टिबेटमा आयो, टिबेट पछि ब्रह्मपुत्र, त्यो हाम्रो आसामको किनारमा, ब्रह्मपुत्रको किनारमा हाम्रो मान्छेहरूले रोप्न थाले। त्यसपछि भिन्न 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 जग्गामा आयो र अहिले पनि हुन्छ, तर यो एउटा रोगले गर्दाखेरि त्यहाँनिर त्यो अहिले सबै मासिँदै गएको रहेछ, त्यहाँनिर अहिले छैन। र अहिलेको बङ्गालभरिमा चाहिँ सबैभन्दा दामी खेती हुने जग्गा चाहिँ कालिम्पोङ।
साथ उहाँले इतिहास पढाउनु भएको थियो। म आज बोलेको कारण पनि एउटा कारण उहाँ नै हुनुहुन्छ। उहाँले मलाई पढाउनु भयो। आमा बाबा सेकेन्ड पेरेन्ट्स भनिन्छ नि है टिचर्सहरूलाई। हुन आज 5th September teachers day भएको भए म आज अरू केही भावुक भएर केही इमोसन्स हालेर के हालेर गर्ने थिएँ, तर आज छैन। मेरो गुरुआमा हुनुहुन्छ यहाँनिर। आज हाम्रो भिडियो सर श्रीमान विश्वरञ्जन चौधरीज्यू, उहाँ पनि आइपुग्नु भएको छ। जनाउँदै र एकताल फेरि सम्बोधनमा राख्दै यहाँको श्रोतावर्ग, मिडियाको साथी, मेरा मित्रहरू सबैलाई स्वागत जनाउँछु। म तपाईँहरूलाई सिल्कको इतिहास बताउँछु। सिल्क कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ एकदमै
निकै हामी यतातिर सुन्छौँ नि है, खुट्टा तान्ने काम भइरहेको हुन्छ भनेर, खुट्टा तानेको मात्रै देख्छौँ नि। कसैले राम्रो काम गर्दैछ भने हामी आरिस गर्ने गर्छौँ। यसै नै छ क्या कथा। के भएको थियो भन्दा त्यहाँ चाहिँ आरिस गरेको छैन, त्यहाँ चाहिँ अर्कै के भएको हुन्छ। रानी, चाइनाको रानी, निकै अगाडिको कुरा, चाइनाको रानी महलमा बसेर चियाको पार्टी गर्दै गरेको हुन्छ। चिया पार्टी अब ठुलो सबैलाई बोलाएर निम्त्याएर त्यहाँनिर चिया।
जो प्रोजेक्ट आया है ये आपका, आप जो देख रहे हैं ये एक किस्म से आप लोग का लाइवलीहुड बढ़ाने के लिए है, आपका लाइवलीहुड बेहतर करने के लिए कुछ आपका अपॉर्चुनिटीज है जिससे आप अपना ज़िंदगी बेहतर कर सकते हैं। तो इसके लिए जो इन लोगों ने पोस्ट मून एस्पेक्ट्स रखा है, हमारे पहले भी व्यक्ति जो रखे हैं उन लोगों ने कहा है कि इसमें जो ककून्स है, जो रॉ मटेरियल होता है, जैसा अगर खाना बनाएंगे तो आपके लिए दाल चावल सब्जी वगैरह जो लगेगा, मिलने के बाद में तभी आप खाना बना पाएंगे। तो यहाँ पर जो सिल्क जो बनेगा, सिल्क का धागा जो बनेगा और उससे जो कपड़ा बनेगा, उसको बनाने के लिए पहले आपका सिल्क का जो है मलबरी का या नॉन मलबरी का ककून्स आपको चाहिए, जिसको कहते हैं कोसा हिंदी में कहते हैं। तो ये ककून्स बनाने के लिए इसका जिस तरह एग्रीकल्चर में क्रॉप करना पड़ता है, इसका भी एक क्रॉप होता है और ये क्रॉप का शेड्यूल है। तो हमारे यहाँ कालिम्पोंग में जो है, जो थोड़ा सा हायर ऑल्टीट्यूड में है, वहाँ पर हम लोग साल में 2 से 3 क्रॉप करते हैं। लेकिन चूंकि ये फुटहिल्स है गोरुबथान में, तो यहाँ आपका एडवांटेज ये है कि आप एक साल में 5 से 6 क्रॉप कर सकते हैं। तो ये through out the year activity आपके यहाँ पर सेरिकल्चर के ही खुद आप अगर चाहें तो अडॉप्ट कर सकते हैं। इसको करने के लिए जो टेक्निकल डिस्कशन होगा वो मैं बाद में करूंगा। हम लोगों का काम ये चीज़ है कि हम लोग जो कालिम्पोंग में है, हम लोग है सेंट्रल गवर्नमेंट के ऑर्गेनाइजेशन, तो हम लोगों का मैन पावर उतना नहीं है। हर हर स्टेट में जैसा हम लोग का काम ये चीज़ है कि यहाँ के जो स्टेट डिपार्टमेंट है इनके साथ मिल करके आपको किस तरह से ये जो सेरिकल्चर के जो चाष किया जाता है, कैसे करके रियरिंग किया जाता है, कैसे करके प्लांटेशन लगाया जाता है, ये सारा चीज़ आपको बताएंगे। क्योंकि कोसा उत्पादन करके आप अगर मालदा वगैरह में जाएंगे देखेंगे तो आदमी लाखों रुपये कमा रहे हैं। तो आप लोग भी अगर चाहें, लेकिन ये खाली चाहने से बोलने से नहीं होगा। बता रहे हैं हम लोग हैं, we are there to help you. मेरा मकसद ये है कि हम लोग आपको हेल्प करने के लिए हैं। अब आप पर निर्भर करता है कि आप कितने हमारे सामने में आगे आएंगे। अभी चक्रवर्ती साहब से भी हमारी थोड़ी सी बात हो रही थी, उन लोगों ने कहा है कि हम लोगों को भी यहाँ पर बहुत इच्छा है कि इस चीज़ को यहाँ बढ़ावा देने के लिए। भाई देखिए, we are ready to help you. हम लोग अपना तरफ से पूरे है, यहाँ के स्टेट सेरिकल्चर डिपार्टमेंट है, गोरुबथान में है, कालिम्पोंग में, हर जगह पर हम लोग आपको हेल्प करने के लिए रेडी हैं। अब आपके अंदर से अगर
अब यो जति पनि यो सिल्कको जुन चाहिँ छ, यो एग्रो रिलेटेड एक्टिभिटिजहरू होइन, यसको माध्यमबाट चाहिँ हामीले के गर्नु सक्छ, सानसानो उद्योगहरू हामीले गर्नु सक्छ, जुन चाहिँ गाउँमा तपाईँहरूको घरमा गर्नु सक्नुहुन्छ। र Khadi and village industry, village industry चाहिँ त्यो भएको कारणले गर्दा हामीले चाहिँ हामीलाई लाग्यो कि होइन, हामीले एकदमै डिपार्टमेन्ट त थुप्रो छ हेर्नुहोस्, तर कुन डिपार्टमेन्टमा गएर गर्नुपर्ने, किनभने अब सबै डिपार्टमेन्टले सबै काम त गर्दैन नि त होइन। र भिलेज इन्डस्ट्रिज भएको कारणले गर्दा हामीले चाहिँ त्यहाँ टार्गेट गऱ्यौँ, यहाँनिर गऱ्यौँ भने चाहिँ वाकईमा हामीले केही न केही गर्नु सक्छौँ भन्ने एउटा मान्छेको जीवनमा एउटा केही न केही हामीले एउटा ट्रान्सफर्म, एउटा बदलाव ल्याउन सक्छौँ, जुन चाहिँ बदलावले चाहिँ आउँदो दिनहरूमा मानिसहरूलाई धेरै एउटा आर्थिक को क्षेत्रमा होस्, सामाजिक क्षेत्र, किनभने अब नेचुरली अब आर्थिक रूपमा तपाईँ सक्षम छ भने सामाजिक रूपमा पनि तपाईँ त्यसरी नै अगाडि बढिरहनुहुन्छ, हो कि होइन भन्नुहोस् है त। र त्यसले गर्दाखेरि चाहिँ यो कुरा लिएर चाहिँ हामीले खादी बोर्डलाई गरेको थियौँ। र त्यही मार्फतै हामीले 2017देखि ह्यान्डलुमको ट्रेनिङ हामीले गराएका हौँ। यहाँ गोरुबथानमा पनि हामीले सेन्टर सेटअप गरेको थियौँ। अनि यो जतिवटा प्रोग्राम्सहरू छ, हामीले डिपिआरहरू बनाउँदाखेरि पनि त्यसमा केवल ट्रेनिङ हुने अनि सर्टिफिकेट दिएर त्यो त्यहाँदेखि छोडिदिने होइन, हामीले लगातार निरन्तरता दिनुको लागि चाहिँ यो आफ्नो जग्गामा नि प्रोडक्सन सेन्टरहरू बनाउने नि हामीले प्रावधान राखेको थियौँ। तर अब जमिन चाहिँ नेचुरली, किनभने गभर्मेन्टकोमा जमिनको पैसा दिने कुनै एउटा प्रावधान हुँदैन। जमिन चाहिँ जसले अब ग्रुप छ, ग्रुपहरूको सोसाइटीको नाममा प्रायः गभर्मेन्टले दिएकै पनि हुन्छ ल्यान्डहरू, त्यो ल्यान्ड चाहिँ हुनुपर्ने त्यस्तो टाइपको एउटा थियो। तर यहाँनिर अब के हो भने दिदीबहिनीहरू ट्रेनिङ त गर्नुभयो, तर त्यसलाई निरन्तरता लानु सक्नु भएन, सायद केही कारणवश होला। र अहिले चाहिँ हामीले के गरेको छौँ भने अब ह्यान्डलुम त छँदै नै छ, किनभने अब कालिम्पोङ चाहिँ यस्तो जग्गा हो जुन चाहिँ एउटा हातले बनाएको जति पनि लुगाहरू छ त्यो चाहिँ आजभन्दा 100 वर्ष अगाडि नै यो यहाँको बनिएको हातले बनेको लुगाहरू चाहिँ युरोप है, तपाईँको अरू अस्ट्रेलियाहरू भयो, त्यहाँनिर जाने गर्थ्यो। भन्नुको मतलब चाहिँ भारत स्वाधीन नभइकन चाहिँ हाम्रो यहाँ जग्गाले हाम्रो दिदीबहिनीहरूले चाहिँ के गर्दै थियो भन्नुको मतलब चाहिँ आजको दिनको कुरामा आजको हिसाबमा भन्नु भने चाहिँ एक्सपोर्ट गर्दै थियो रहेछ हेर्नुहोस्। तर अब त्यो चिजहरू अब हामीले सबै हराएर गइसकेको छ होइन। अब आजको दिनमा तपाईँले एक्सपोर्ट गर्नु सक्यौँ भनेदेखि त के छ भने एक्सपोर्टबाट जति डलर ल्याउनुहुन्छ त्यो डलर सँगसँगै गभर्मेन्टले पनि इन्सेन्टिभ दिने प्रावधानहरू छ हेर्नुहोस्। अब आज हामीले फेरि त्यो चिजलाई रिभाइभ, किनभने आज विश्व हेर्नुहोस् तपाईँले मेसिनबाट बनिएको लुगा, केमिकलले रङ्गाएको लुगाहरू लाउनु छोडिसकेको छ, हामी पो यहाँ लाउँदैछौँ त। अहिले विश्वमा धेरै धेरै रिसर्च गरेर चाहिँ त्यो मेसिनमा बनिएको लुगा चाहिँ स्वास्थ्यको निम्ति हानिकारक छ भनेर मान्छेले अहिले हातले बनाएको लुगा जुन चाहिँ अर्ग्यानिक डाई, जुन चाहिँ रुखपात फुलहरूकोबाट रसबाट जुन चाहिँ रङबाट चाहिँ रङ्गाएको लुगाहरू चाहिँ आजको दिनमा मान्छेले लाउने यो ट्रेन्ड आइसकेको छ। यो कार्यक्रम ट्रस्टको हुन त 2014मा जब हामीले यो ट्रस्ट सुरु गऱ्यौँ त्यो समयमा केवल हाम्रो एउटै मात्रै उद्देश्य थियो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो पहाडी भागमा स्वास्थ्यलाई हामीले कसरी माने प्रमोट गर्ने, हेल्थमा, किनभने हामी धेरै पछिटिएको छौँ, जानकार त छौँ तर धेरै पछिटिएको छौँ। त्यो बिच काम गरेको थियो 2014मा। त्यति बेला गाउँ बस्तीतिर जाँदा हामीले के भेटायौँ भन्दाखेरि हाम्रो समाज चाहिँ केवल स्वास्थ्य सम्बन्धित जुन चाहिँ रोगहरू छ त्यो रोगले मात्रै हामी ग्रस्त थिएनौँ, हामी वाकईमा आर्थिक रूपले पनि धेरै रोगी हाम्रो समाज हामीले भेटाउँदाखेरि 2015मा नै हामीले एउटा बोर्डमा मिटिङ राखेर एउटा नयाँ पहल सुरु गर्ने हामीले निर्णय लियौँ र त्यो पहलको नाम चाहिँ हो Employment Opportunity for Livelihood Sustainability. र यो पहल अन्तर्गत चाहिँ हामीले 2016मै हो हामीले West Bengal Khadi and Village Industry बोर्डका चिफ एक्जिक्युटिभ अफिसर जो स्पेसल सेक्रेटरी पनि हुनुहुन्छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलका श्री मृत्युञ्जय बन्दोपाध्याय, उहाँलाई हामीले कलकत्तामा गएर डेपुटेसन दिएको थियौँ कि केही गरिदिनुहोस् तपाईँहरूले, किनभने हामी किन त्यहाँ धेरै धेरै विभागहरू छ तर West Bengal Khadi and Village Industry Board नै चाहिँ किन, सायद तपाईँहरूको त्यो मनमा अहिले प्रश्न उठि पनि रहेको होला। खादी भन्ने बित्तिकै चाहिँ हाम्रोमा लुगाको एउटा है गान्धीजीले जुन चाहिँ पहल गरेको थियो स्वतन्त्र जुन चाहिँ एउटा आन्दोलनको निम्ति एउटा उहाँले जुन चाहिँ एउटा यो आफैले है नन कोअपरेसन मुभमेन्ट जुन चाहिँ आफैले बनाएको लुगा लाउने, अरूले जस्तो लुगा नलाउने भनेर चाहिँ जुन चाहिँ त्यो थियो बहिष्कार गर्नुभएको थियो बाहिरबाट जुन चाहिँ त्यो समयको तत्कालीन अङ्ग्रेज अब व्यापारी संस्थानहरूले जुन चाहिँ बाहिरबाट लिएर आउँथ्यो त्यसलाई बहिष्कार गर्नुको लागि उहाँले आफै लुगा। र खादी भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ के हुन्छ भने एउटा दिमागमा चाहिँ के आउँछ, खालि लुगा मात्रै आउँछ खादी भन्दा चाहिँ, र जुन चाहिँ हामीले फेरि मन पनि पराउँदैनौँ। र खादी भन्नाले चाहिँ के तपाईँलाई अलिकति जानकारी दिन चाहन्छु। अन्त यहाँ हाम्रोमा खादीका अफिसर पनि हुनुहुन्छ श्री स्वप्नदीप थापा, क्षमा चाहन्छु अघि मैले नाम लिनु पनि भुलेछु उहाँको। र खादी भन्नाले चाहिँ के भन्छ भने चाहिँ जुनै पनि कुरा चाहिँ हातले बुनेको तपाईँको लुगा जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ खादी भन्छ एक्चुली है। अब यहाँ चाहिँ हाम्रो चाहिँ त्यो खद्दरको लुगाहरू त्यो मात्रै आउँछ नि दिमागमा होइन, जुन चाहिँ हामी लाउँदै लाउँदैनौँ, जबकि त्यो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ खादी त एउटा भइहाल्यो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यो खादी जुन चाहिँ एन्ड भिलेज इन्डस्ट्री बोर्डमा चाहिँ भिलेज इन्डस्ट्रिज हेर्नुहोस् है त, यो यसको महत्त्व हामीले बुझ्नुपर्ने हुन्छ हामीले, किनभने हाम्रो यो दार्जिलिङ कालिम्पोङ जिल्ला जुन चाहिँ छ यो एउटा पहाडी भेगमा छ। यहाँनिर ठुला ठुला जुन चाहिँ इन्डस्ट्रिजहरू भयो, किनभने आजको दिनमा हामीले प्रायः जस्तो हाम्रो एउटा मानसिकता पनि के छ भने पढालेखा गऱ्यो कामै खोज्ने मात्रै हुन्छ, काम मात्रै खोज्ने हुन्छ। सबैले काम खोज्दा चाहिँ यहाँको जिल्ला प्रशासन छ, सँगसँगै हाम्रो एउटा नयाँ व्यवस्थापन छ, त्यो चाहिँ हो क्षेत्रीय प्रशासन, जस्तो पहिला डिजिएचसी थियो अहिले जिटिए छ। र त्यो जिटिए र डिजिएचसी अनि जिल्ला प्रशासनले चाहिँ हामीलाई कतिजनालाई चाहिँ काम दिनु सक्छ, त्यो कुरा हाम्रो दिमागमा कहिले पनि आउँदैन। सबैलाई काम मात्रै चाहिन्छ हेर्नुहोस् है। र गर्दाखेरि चाहिँ अब फेरि यहाँनिर अब काम अर्को काम दिने चाहिँ एउटा के हुन्छ भने एउटा अपर्च्युनिटी चाहिँ के हुन्छ भने फ्याक्ट्रिजहरू ठुल्ठुलो होइन, जस्तो अब सिक्किममा त धेरै दबाई फ्याक्ट्रिजहरू गइरहेछ। अब अहिले धेरै किसिमको माने प्राइभेट कम्पनीजहरूले होइन, यो मल्टिनेसनल कम्पनीजहरूले बिपिओहरू चलाएको छ, धेरै धेरै कुराहरू छ। तर त्योभन्दा पनि ठुलो कुरा हामीले बुझ्नुपर्ने चाहिँ आज के छ भन्दाखेरि चाहिँ यो दार्जिलिङ जुन चाहिँ क्षेत्र छ, दार्जिलिङ क्षेत्र हिजो अस्ति मात्रै यहाँ हाम्रो डाक्टर जाकिर हुसेनले कफेरमा हामीले यस्तै नै एउटा सचेतना कार्यक्रम एउटा हामीले अर्गनाइज गरेको थियौँ। त्यहाँनिर उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो जग्गा जुन चाहिँ छ, यो जग्गा चाहिँ ईश्वरले एकदमै आशीर्वाद दिएको जग्गा हो, यो आशिष दिएको जग्गा हो, ब्लेस्ड प्लेस छ। किनभनेदेखि लिएर यहाँनिर यस्तो यस्तो चिजहरू चाहिँ अब नेचुरल त्यसै उम्रिन्छ, फल्ने गर्छ, जुन चाहिँ अरू ठाउँमा सम्भव नै छैन। र यो कुरो चाहिँ अब भनिन्छ नि, आफ्नो के अरे चिजको केही महत्त्व हुँदैन भन्छ नि है। त्यस्तै नै यहाँनिर जुन चाहिँ अब चिजबिजहरू छ, जस्तो अब यो अहिले मात्रै हाम्रो प्रोजेक्ट अफिसरले तपाईँलाई भन्दै थियो कि यो सेरिकल्चर यहाँनिर यस्तो खालको भेराइटिज यहाँनिर हुँदो रहेछ जुन चाहिँ बिमारी पनि लाग्दैन। आज सबभन्दा प्रायः म यस्तै कन्फरेन्सहरूमा जान्छु, प्रायः डिस्कसन के हुन्छ भने यहाँनिर पनि मार्केटिङको मात्रै कुरा हुन्छ। हिजो अस्ति मात्रै पनि उत्तर कन्यामा एउटा डिपार्टमेन्ट अफ एमएसएमईले एउटा अर्गनाइज गरेको थियो मिटिङ, थुप्रो स्टेक होल्डर्सहरू आएको थियो, त्यहाँ पनि मार्केटिङकै मात्रै कुरा हुँदै थियो। अलैँची कसरी बेच्ने, सुन्तला कसरी बेच्ने, हामीलाई बिक्री गर्नु साह्रो पर्यो। तर आजको दिनमा चाहिँ मैले त्यहाँ पनि भनेको थिएँ, आजको दिनमा चाहिँ मार्केटिङभन्दा पनि ठुलो एउटा समस्या कृषकलाई आज आएको छ भने चाहिँ त्यो चाहिँ हो डिजिज, बिमारी। किनभने आज जुन चाहिँ तोदे, अब हाम्रो त्यहाँ भोलि कार्यक्रम छ, तोदे हामीलाई त याद पनि छैन। तोदे हाम्रो कालिम्पोङभित्र पर्छ, जिल्लामा पर्छ। त्यो चाहिँ बडा अलैँचीमा यति डरलाग्दो तपाईँको यो फेमस रहेछ, इन्डियाभरि छ, जुन चाहिँ हामीलाई याद पनि छैन। हेर्नुहोस्, यहाँ त अब अलैँची फल्छ, बिक्री गर्छ, जति पैसा दिन्छ थाप्यो होइन, गर्यो। तर यो अलैँची तोदे बडा दाना भनेर चाहिँ अब यो इन्डियाभरि फेमस रहेछ त्यो अलैँची। र त्यो अलैँचीको नाम गरेर चाहिँ अहिले भुटानको अलैँची, नेपालबाट आएको अलैँची, आसामबाट अलैँची आएको त्यो मिक्स गरेर क्या चाहिँ बिक्री गर्दैछ, बिक्री गर्ने व्यापारीहरूले। हेर्नुहोस् त अब भनेपछि हेर्नुहोस् त, सबै ठाउँमा त हुँदैछ अलैँची, तर नाम चाहिँ यहाँको गर्दैछ, कालिम्पोङको तोदे बडा दाना भनेर बिक्री गर्दैछ। सँगसँगै फेरि दार्जिलिङको कुरा गरौँ। अब दार्जिलिङ पनि अब के छ, दार्जिलिङ त झन् अब टुरिज्ममा त यो विश्व प्रख्यात जग्गा हो है। भारतमा कुनै एउटा जग्गा जसले विश्वले नै चिन्छ भने त्यो एउटा दार्जिलिङ हो। हाम्रो पहिला अब हामी त्यो जिल्लामै थियौँ। दार्जिलिङमा जुन चाहिँ चियापत्ती हो, त्यो पनि तपाईँको दार्जिलिङको चियापत्ती पनि एउटा एक्सक्लुसिभ त्यहीँ मात्रै हुन्छ। त्यो दार्जिलिङको चियापत्तीको चाहिँ अब कुनै एउटा जग्गामा हिजो जस्तो तपाईँले सायद आसामको गम्छा तपाईँले यसको जिआई भएको छ, तपाईँले जियोग्राफिकल आइडेन्टिफिकेसन त्यो रेजिस्ट्रेसन हुँदो रहेछ, त्यो गम्छा आसाममा मात्रै पाउँछ, त्यस्तो प्रधानमन्त्रीले पनि बेला बेला लाएर घुम्छ। त्यस्तै दार्जिलिङको पनि टी चाहिँ जिआई रेजिस्ट्रेसन भएको छ, हेर्नुहोस् है त। अन्त भन्नुको मतलब चाहिँ के हो भने यहाँ मात्रै होइन, हामीलाई त याद पनि हुँदैन त्यसको के हो महत्त्व, बाहिर चाहिँ त्यसको महत्त्व। अन्त त्यो महत्त्व जसले बुझेको छ उहाँहरूले मात्रै त्यसको फेरि फाइदा पनि उठाउनु सक्छ। अनि फाइदा यस्तो पाराले उठाइरहेछ, दार्जिलिङमा भरिमा जति चियापत्ती उत्पादन हुन्छ, अहिले त धेरै घटेर गइसकेको छ, जति उत्पादन हुन्छ त्यसको 3 गुणा बेसी चाहिँ विश्वभरि नै त्यो बिक्री हुन्छ दार्जिलिङ टी भनेर। हेर्नुहोस्।
आजको कार्यक्रमको बारेमा भनिदिनुहोस् न।
आज विशेष गरिकन जुन चाहिँ यो मनी ट्रस्टले एउटा West Bengal Khadi and Village Industry बोर्डसँगको एउटा संयुक्त प्रयासमा हामीले यो जुन चाहिँ mulberry silk processing, reeling, dyeing, weaving यो सबै माने प्रायः कालिम्पोङमा जुन चाहिँ अब अहिलेसम्म जुन चाहिँ एउटा मलबेरी सिल्क कुकुनहरू रियरिङ गर्ने मात्रै एउटा प्रथा थियो। र हामीले चाहिँ यसमा के हो भने अब यो कुकुन जुन चाहिँ प्रोडक्सन मात्रै नभएर यसबाट चाहिँ अब यसको भ्यालु एडिसन यसमा है प्रडक्टसम्म पनि निकाल्ने हामीले एउटा proposal West Bengal Khadi and Village Industry बोर्डलाई दिएको थियौँ। र त्यही व्यापक चाहिँ यो अहिले कम्प्लिट अब एउटा नयाँ किसिमको लाइभलीहुड यहाँ दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा यो हामी दिन गइरहेको छौँ। र त्यही अनुसारै आज यो गोरुबथानमा पनि आज कार्यक्रम सचेतना कार्यक्रम, किनभनेदेखि लिएर जुन चाहिँ यो प्रोग्राम हामीले गर्दैछौँ, यो प्रोजेक्ट जुन चाहिँ गर्दैछौँ, यो चाहिँ विशेष गरिकन पोस्ट हार्भेस्ट माने पट्टि आउँछ यो तपाईँको, किनभने अब र मेटेरियल जुन चाहिँ अगर छ भने मात्रै त त्यहाँदेखि प्रोडक्सनको कुरा आयो नि त है। र आज चाहिँ हामीले यो चिजलाई दुइटै कुरालाई मध्यनजर राखेर चाहिँ सेन्ट्रल सेरिकल्चर बोर्ड अनि सँगसँगै स्टेट सेरिकल्चर बोर्ड सबै मिलाएर चाहिँ एउटा यो संयुक्त खण्ड विकास अधिकारी जो ब्लक 3 छ, तिनटै यो माने स्टेक होल्डर्सहरूलाई लिएर चाहिँ मनि ट्रस्टले यहाँ अर्गनाइज गरेको र यसमा चाहिँ आज विशेष सचेतना कार्यक्रमको कार्यक्रम हो यो। र यसमा आज हामीले कसरी अब यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्ने यो बारे हामीले बेनिफिसियरिजहरूलाई बताएको छौँ।
आगामी दिनको प्रोग्रामहरू के छ अब यसको बारेमा?
यसमा हेर्नुहोस्, अब फर्स्टमा चाहिँ के हो भने अब प्रायः जस्तो यो मलबरी जुन चाहिँ सेरिकल्चर जुन चाहिँ छ, सिल्क कल्टिभेसन जुन चाहिँ छ, यो चाहिँ प्रायः जस्तो चाहिँ रियरिङ काम चाहिँ मान्छेले छोडिसकेको छ। किनभने अब यो चाहिँ मान्छेहरूलाई चाहिँ के छ भने अब एकदमै झट्टै पैसा आउने कामहरू मात्रै प्रायः मान्छेले फोकस गर्ने गर्छ, हुनु पनि ठिकै हो आजको दिनमा है। तर अब यो के हो भने यो मलबरीमा चाहिँ जुन चाहिँ कुकुन रेयरिङ जसले गर्दै थियो त्यो उहाँहरूलाई चाहिँ एउटा समस्या के थियो भने यसलाई जुन चाहिँ एउटा सेल गर्दाखेरि पैसा एकदम अलिक ढिलो आउने उहाँहरूको एउटा गुनासो थियो कि। र त्यही कुरालाई मध्यनजर राखेर चाहिँ अब सबै कुरो यो भएको बावजुद पनि सपोर्ट, किनभने स्टेट गभर्मेन्टले यो मलबरी जुन चाहिँ एउटा रेयरिङ गर्ने है, यिनीहरूलाई सबै किसिमको माने जुन चाहिँ यो फार्मिङ भयो, यो जुन चाहिँ मलबरी स्याप्लिङ्सहरू यसलाई अब फार्मिङमा अब त्यसलाई स्याप्लिङ्सहरू बढाउने होइन, अब रुख त चाहियो, पत्ता चाहिन्छ, यो जुन चाहिँ सेरिकल्चर जुन चाहिँ लार्भाहरूलाई कुकुनलाई जुन चाहिँ अब कुकुन बनिने जुन चाहिँ छ लार्भाहरूलाई पत्ता चाहिने खानेकुरा र त्यो चिजहरूदेखि लिएर सबै सपोर्टको व्यवस्था छ यसमा। तर अब सपोर्टको व्यवस्था भएको बावजुद पनि मानिसहरूले चाहिँ चासो नरहेको कारण चाहिँ मार्केटिङको समस्या थियो र त्यही कुरालाई मध्यनजर राखेर चाहिँ अब हामीले चाहिँ अब चाहिँ सबै स्टेक होल्डरलाई चाहिँ एक ठाउँमा लिएर आएर चाहिँ अब हामीले यो मानिसहरूलाई अलिकति अवेर पनि गराउने अनि मोटिभेट पनि गराउने, ताकि यो जुन चाहिँ एउटा ठुलो अपर्च्युनिटी छ एक्चुअली भन्यो भनेदेखि त, किनभने कालिम्पोङमा जुन चाहिँ भेराइटिजको बेबेल्टन भेराइटिजको जुन चाहिँ कुकुनहरू छ यो चाहिँ इन्डियाको सबैभन्दा एउटा टपमोस्ट क्वालिटी पनि छ अनि सँगसँगै यसमा क्वान्टिटी पनि, सिल्कको क्वान्टिटी पनि बेसी छ। र यस्तो कुराहरूमा चाहिँ हामीले अब अलिकति फोकस गरेको कारण चाहिँ किनभने यो हाम्रो जुन चाहिँ अगाडिको जुन चाहिँ ह्यान्डलुम जुन चाहिँ प्रोजेक्ट थियो, हामीले लगभग 2000 जना बेनिफिसियरिजहरू हामीले ट्रेन गरिसकेको छौँ। अब उनीहरूलाई एउटा के हो भने अपग्रेड पनि गर्ने, किनभने एउटा धागो अनि यस जुन चाहिँ कटनको जुन चाहिँ धागो छ अनि सँगसँगै यो वुलन यो जुन चाहिँ थ्रेडहरू छ, यिनीहरूलाई चाहिँ यिनीहरूमा विभिङ गर्दा जे जति खर्च माने उनीहरूले आर्थिक अर्जन गर्नुसक्छ। अब सिल्कमा यो अगर उहाँले अर्जन गर्नु थाल्यो भने चाहिँ धेरै नै बेसी उहाँले माने त्यो डबल नै भनौँ है, त्यति उहाँले अर्जन गर्नु सक्छ। र त्यही कुराले गर्दा चाहिँ हामीले चाहिँ अब ट्रेनिङ दिएर केवल एउटा जग्गामा त्यत्तिकै लाने होइन, त्यसलाई अझै अपग्रेड गर्ने पनि यो हाम्रो यो सिल्क जुन चाहिँ यो छ प्रोजेक्ट छ, यो रिलिङको प्रोजेक्ट छ, यसको पनि एउटा हाम्रो यो प्रयास हो।